Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको लगभग 9 बजेको छ। म बाहिर बजार गएको थिएँ, लास्टै चिसो छ अहिले। जनवरी अन्तिम हुन आँट्यो, अहिले चाहिँ ठ्याक्कै चिसो आउँदैछ। नभए टेक्ससमा यो तालि खासै चिसो आएको थिएन। अब त सायद यो अन्तिमको रलबल चिसो होला, त्यो भएर पनि निकै चिसो छ आज। अनि म चाहिँ भनेको बाहिर निस्केको थिएँ, अब पानी ल्याउनु पर्ने थियो खास कुरो। आज भरे हामी एउटा बेबी सावरमा जानुपर्ने छ। अनि सिलाएको भागमा पानी अरू के के ल्याउन रहेछ, पानी चाहिँ ल्याउन बिर्सिरहेको थियो। अरू सबै जुटेछ, ल्याइसकेको थियो, अस्ति नै ल्याएको थियो पानी। अस्ति ल्याउने भनेको अनि बिस्तारै ल्याउन, अब अझै एक हप्ता छ भनेर भनेको। हिजो पनि बजार त गएको थिएँ, तर त्यतिकै त्यतिकै बिर्सेछ। आज पनि पानी त ल्याएको छैन भनेर। अनि म बिहान बिहानै जानुको कारण भनेको चाहिँ चिसो छ। अनि नानी उठी भने, म अघि निस्किँदाखेरि उठेकै थिइनँ, म 8 बजीतिर निस्केको। ऊ म सँगसँगै जानु भन्छ क्या। अनि जाडोमा छोरीलाई बिहान लिएर जानुभन्दा बरु छोरी नउठिकन म ल्याउँछु भनेर खास कुरो म निस्केको। ब्लग पनि नगरेको एकदम धेरै भएको थियो, अलमोस्ट एक महिना जति भएको थियो। अब चाहिँ म रेगुलर ब्लग गर्छु, कहिलेसम्म, यो चुनावसम्म चाहिँ गर्छु। किनकि बालेन शाह भनेको दमक क्षेत्र नम्बर 5 जहाँ मेरो घर छ त्यहीँदेखि उठ्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि भोट फर बालेन एकदम फुल सपोर्ट छ। अब डेली ब्लग आउँछ, एकदम बालेनलाई सपोर्ट। यसो भनिराख्दा केपी ओलीज्यूलाई विरोध गरेको होइन, म उहाँकै मान्छे हो पहिला, किनकि दुई पटक मैले उहाँलाई नै भोट हालेको थिएँ। अब भोट परिवर्तन गर्नुपर्छ, नयाँ आश बोकेर जो आएछन् उनीहरूलाई दिनुपर्छ भन्ने विचार हो। परिवर्तनशील हो नि त मानिस भनेको होइन। त्यसो हुँदाखेरि भोट बदल्ने हो। म लगायत मेरो परिवार सबैजनालाई कन्भिन्स गरेर यो तालि एकदमसँगले झ्याप्प बालेन शाहलाई घन्टीमा भोट हाल्ने हो। तपाईँहरू पनि भोट बदल्नु होला, घन्टीमा झ्याप्प हाल्नुपर्छ, त्यही हो कुरो। अनि चुनावसम्म चाहिँ अब म रेगुलर डेली ब्लग हाल्छु। भोट फर बालेन, एकदम फुल सपोर्ट छ, त्यही हो कुरो। अब म निस्केँ, पानी यिनीहरू गाडीमै छ, खास म ट्याक्क गएर आइसकेको, यिनीहरू राख्नु पऱ्यो किनकि भरे यतै यतै जाने हो नि त। त्यसो हुँदाखेरि अब म निस्केँ, कुरो त्यही हो। भोट को को बदल्ने हो, बदल्नु पऱ्यो है। अनि धेरैजना सपोर्ट पनि एकदम राम्रो बवाल छ है। झापामा भाइब्स एकदम खतरा खाले बनिरहेको छ, माहौल बनिरहेको छ। यो तालि भनेको हामी जहिले के भन्छौँ भन्दाखेरि देश बनेन, यो भएन, भ्रष्टाचार भयो, त्यो भयो भन्छौँ। अनि जहिले बुढालाई मात्र दोष्छौँ होइन। अहिले चाहिँ भनेको अब बुढालाई दोष्ने होइन, बिचरा उहाँहरूले पनि देशको लागि धेरै गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद भन्ने। अब उहाँहरूको रेस्ट गर्ने समय आएको छ, उहाँहरू बस्नुहुन्छ, हेर्नुहुन्छ, बरु नाति पुस्ता, छोरा पुस्ता, पनाति पुस्तालाई यसो गर भनेर सरसल्लाह दिनुहुन्छ। उहाँहरूलाई गाली गर्ने के होइन, विरोध गर्ने के होइन। उहाँहरूले जे गर्नुभयो अहिलेसम्म देशको लागि एकदम योगदान गर्नुभयो। अब उहाँहरूको रेस्ट गर्ने पालो आयो, त्यति मात्र हो। किनकि हरेक कुराको टाइम हुन्छ, सधैँ एउटै हुन्छ भन्ने हुँदैन नि त, जे कुराको पनि विकल्प हुन्छ क्या। त्यही भएको विकल्पको रूपमा अहिले बालेन शाह आउनुभएको छ दमक क्षेत्र नम्बर 5 मा। त्यो भएर सबैजनाले फुल सपोर्ट गर्नु पऱ्यो। तपाईँको परिवारबाट कतिवटा भोट छ बालेन शाहलाई, त्यो पनि कमेन्ट गर्नु पऱ्यो। सबैजनाले कन्भिन्स गर्नु पऱ्यो परिवारलाई पनि। अब भनेको यति हो, नेपालमै बसेर कोही जागिर खान्छु, ब्याचलर सकेको छ, मास्टर सकेको छ भने रोजगारीको सिर्जना हुनु पऱ्यो क्या। विकास भनेको के लाग्छ भन्दाखेरि म जब देश विकास हुनु भनेको अभियसली बाटोघाटो, अस्पताल भनेका ती बेसिक कुराहरू हुन् क्या। मेन भनेको रोजगारी सिर्जना हुनु पऱ्यो क्या। जब रोजगारी सिर्जना हुन्छ देश अटोमेटिकली विकास भइहाल्छ। किनकि मान्छे ब्याचलर सकेको छ, मास्टर सकेको छ, अहिले यार कस्तो अवस्था छ नेपालमा भन्दाखेरि 15,000 20,000को जागिर नपाएर विदेशिनु पर्ने बाध्यता धेरैजनाको छ क्या। होला कतिजना रहरले विदेश जानु होला, थोरै हुनुहुन्छ होला, तर कति म्याक्सिमम् भनेको चाहिँ 30,000 40,000 कमाउने, 25,000 30,000 कमाउने, मेरो परिवारलाई, मेरो छोरालाई राम्रो पढाउने, मेरो घर परिवार पाल्ने, बाउ बिरामी छ, बाउलाई दबाई खाने पैसाको लागि भनेर पनि धेरैजना विदेश जानुभएको छ क्या। त्यसो हुँदाखेरि विकास भनेको कल कारखाना खोल्नु पर्यो, रोजगारीको सिर्जना। जो नेपालमै बसेर जागिर खान्छु भन्छ भने 25-30 हजार 40 हजारको जागिर नेपालमै खान सक्ने वातावरण मिलाउनु पर्यो, अनि मात्र देश विकास हुन्छ भन्ने मेरो कुरा हो। धेरै म त्यस्तो पोलिटिक्स सोलिटिक्स पोलिटिसियन केही पनि होइन। सपोर्ट फुल फर बालेन। तपाईँको घरमा कतिवटा भोट छ त्यो भन्नु होला। म अब कोठा लागेँ है। छोरी, के गर्दैछ मेरो छोरो? के माम खुवाएको?
माम खाइसक्न आँटे।
ओके।
तपाईँ नखाँदा छिटो खान्छ कि भनेर खुवाइहालेको नि।
सानो माम खानुभएको हो?
त्यति पनि लगाइदिएको आज। जिउ मालिस गरिदिएको नुहाइदिनु।
धेरै दिनपछि ब्लगमा स्वागत छ।
Thank.
Thank you.
एक महिना भएको थियो ब्लग नबनाएको।
अँ, धेरै भएको थियो। मेरो टिकटकको चाहिँ कता कता मेसेजहरू आइरहेको हुन्छ, किन ब्लग आएन भनेर।
किन ब्लग आएन भनेर। अँ, छोरी हेर्ने भन्ने नि त। लु, मेरो धन्धुकारी भएको रहेछ अहिले पुरै।
ओ लडिन्छ,
तेल चाहिँ खोइ त, तेल सेल लगाएर माम खाएर धन्धुकारी। त्यसो गर्नु हुँदैन, निकाल्नु हुँदैन नि बेबी।
ननिकाल न, ननिकाल, सकिनँ। वान लास्ट बाइट छ अनि सक्यो।
ल, तेल लगाइदिएको, नुहाउनु आँटेको।
अँ, नुहाइदिनु।
सानो के खानुभएको? ललिपप हो? पापालाई पनि खुवाइदिनु न, पापालाई ललिपप। लु, तिमीलाई ब्याग। वाउ, के छ सानो तिम्रो खबर? ठिकै छ? तिमी सन्चै हुनुहुन्छ? यता हेर्नु न, यहाँ हेर्नु न छोरो, यता हेर्नु न यहाँ। खोइ सानीको डल्ली, खोइ सानीको डल्ली, डल खोइ सानीको। ओ my God,
डक्टरले कसरी सुई हान्यो,
मेरो छोरोको डल के भयो लु?
नर्सले कसरी सुई हान्यो भनेर सोध्नु।
ए सोध त सानो,
सानो, तिमीलाई नि अस्ति हस्पिटलमा डक्टरले कसरी सुई हाने?
कहाँ कहाँ सुई हानेको सानो, कहाँ सुई हानेको?
छिस्स पारे नि, अनि तिमीले कसो गर्यौ? यो निकालेर गरे नि, यो निकालेर निकाले त।
त्यो निकालेर चक्लेट निकाल, चक्लेट निकाल त, ललिपप।
अनि यहाँ नर्सले छिस्स पार्दा तिमीले के गर्यौ?
त्यसो गर्यो।
गर्यौ?
लु अस्ति, लु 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 त्यो। अनि अस्ति सुई हान्नु लगेको थिएँ नि त होइन, अनि घर ल्यायौँ क्या, यसरी यहाँ तिग्रामा छाम्दै रहेछ क्या सानोले। अनि मैले शिलाले यहाँ ठ्याक्क बसेर हामी म यहाँ यसरी सोफामा बसेको थिएँ, नानीलाई सुई कहाँ हानेको भनेर भने यहाँ भने, अनि कसो गरी भन्छ गरी सेम उहाँ जसरी रोएको थिएँ।
सेम जसरी गरेको कि त्यसरी
सानो त घरमा आएर मलाई यसरी हाने, म यसरी रोएँ भनेर पो पुरै नखराबाजी गर्न थालेको छ छोरी अब त नि।
आऊ यता आऊ।
अनि हाम्रो छोरी बोल्न पनि थालेको छ नि अब चाहिँ सबै कुरा। छोरी यता आउनु न, यहाँ आउनु न बेबी, भिडियोमा बोल्दिनँ नि, उसको मन हुँदाखेरि मात्र बोल्ने नि।
बोल्दिनँ। अँ, अहिले त ललिपपमा ध्यान गर्छ नि त।
अँ, अहिले सानी धेरै कुरा बोल्न थालेको चाहिँ ऊ के भन्छ, म एकछिन बाहिर जानुपर्ने छ, भिडियो सुट गर्नुपर्ने थियो कि एक दुईवटा। अनि सानीले यहाँ भयो भने झगडा गर्छ छोरी, त्यो भएर म उता अगाडि लिजिङ अफिसतिर गएर ट्याक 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 भिडियोको काम सुट सकेर आउँछु। नानी अहिले हामीले जे जे चिसो छ यार, जे जे बोल्यौँ नि होइन, त्यही ट्याक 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 फलो गरेर नयाँ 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 वर्ड उसले प्रायः बोलिरहेको हुन्छ क्या छोरीले। छोरो बाई बाई, पापा बाहिर जाने ल, बाई बाई। लु लु लु, भित्र हिँड्नु, चिसो छ चिसो छ, भित्र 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 चिसो छ है। म त गएँ सानो, म त गएँ। लु आऊ, म तिमीलाई पनि लाने, आऊ आऊ छोरो छिटो आऊ न, आऊ त तिमीलाई पनि लाने, आऊ न छिटो छिटो आऊ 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 आऊ, म गएँ म गएँ, बाई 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 बाई, छिटो आऊ छिटो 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 आऊ साना, आऊ छिटो। सानोलाई त्यो भित्र लगाएर ल्याऊ ल, म एकछिन बाहिर गएर आएँ। टेक्ससको चिसो भनेको नि फेरि हो तराईतिरको चट्ट हावा लाग्ने तिखो खालको चिसो हुन्छ नि, हो त्यस्तो खालको चिसो क्या छ क्या। टोपी पनि पुरा दोबेर रहेछ, यस्तो विन्डी खाले छ है। बरु साउथ डकोटातिर पुरा हिउँ पर्दाखेरि यति साह्रो पुरै चिसो हुँदैन थियो होइन, तर टेक्ससमा भनेको पुरै त्यो तराईको जस्तो तिखो खालको हावा चलेर चिसो हुन्छ नि, हो त्यस्तो खालको चिसो हुन्छ क्या यहाँको, एकदम डेन्जर खाले चिसो हुन्छ क्या यहाँको। गर्मीमा फेरि त्यस्तै, गर्मी पनि बबालै हुन्छ नि फेरि, चिसोमा बहुत चिसो, गर्मीमा फेरि तराईमा पुरै यो अब मधेसतिर विशेष गरी हाम्रो पूर्व झापातिर भनौँ होइन, झापातिर बबाल गर्मी हुन्छ नि, झापा विराटनगर हो, त्यसलाई पनि मात खुवाउने खालको गर्मी हुन्छ क्या यहाँ चाहिँ। सबैतिर तलदेखि झन् सबैतिर अब यो कालो पत्थर पिच हुन्छ नि त तल होइन, कन्क्रिट, अनि त्यो भएर पनि तातो तलदेखि पनि आउने हावा त्यस्तै तातो बबाल चल्ने, डेन्जरै गर्मी हुन्छ यार। चरै पुरै उड्दै गरेको खस्ने खालकै पुरै गर्मी हुन्छ क्या यहाँ पनि। र म चाहिँ यतातिर आएर भिडियो सुट गर्छु, यहाँ पनि छ चट्ट सुट गर्ने ठाउँ होइन। अनि विशेष गरी म यता भित्रपट्टि हेर्नु है त, भित्रपट्टि खाली छ क्या। म पुरा दिउँसो दिउँसो म जहिले पनि आउँछु चट्टसँगले। यहाँ बस्ने काम गर्ने ठाउँ क्या चिल खाले छ नि त होइन। अनि म प्रायः भनेको दिउँसोखेर चट्ट ल्यापटप लिएर आउँछु यहाँ बसेर, अनि मेरो कामसाम के के गर्ने गर्ने। आज म बाहिर जानुपर्ने थियो र म होइन, अघि पनि एकछिन बाहिर गएको थिएँ होइन। अनि नभए म यहाँ पनि छ हेर्नु त है, कुनमा बस्ने यता सानो सानो यहाँ पनि छ, पाँच सातवटा बस्ने गर्ने छ क्या। अनि म जहिले प्रायः दिनको 4-5 घन्टा भनेको चट्ट ल्यापटप लिएर आउँछु, मेरो चट्ट काम गर्ने गर्ने सबै म यहीँबाट अनलाइन मेरो कामहरू कोठामा बसेर त्यहीँ बसेर प्रायः नि गर्छु क्या। ल मेरो सुटिङ सक्यो है, मैले आज चट्ट यहाँ बसेर भिडियो बनाएँ। अरू बेला उता भित्र पनि जान्छु, किनकि यहाँ पुल खेलिराख्नु भएको चाहिँ गेम रुम हो कि यो, त्यो भएर कतिजना हुन्थ्यो। आज पुरै सुनसान रहेछ, त्यो भएर म चट्ट त्यहाँ बसेर भिडियो सुट गरेँ। अब गएर एडिट गरिहाल्छु, किनकि म आज बेलुका भ्याउँदिनँ क्या, बेलुका म बाहिर हुन्छु नि त, त्यो भएर। स्विमिङ पुल भनेको मेरो छोरीको फेभरेट हो। यहाँ ल्याएपछि नि म कहिले काहीँ उतै खेलाउन ल्याउँछु क्या, त्यो खेलाउने ठाउँ छ। अनि सानी यहाँ आउँछ, यहाँ आएपछि उतापट्टि थोरै पानी छ नि त, यहाँ आए पछाडि अहिले त चिसो छ, म निकाल्दिनँ उसलाई यहाँ। अस्ति अस्ति अब म उसलाई यहाँ पौडी खेल्नुपर्ने अनि छेउमा ल्याइदिन्छु, म पक्राइदिन्छु कि ए पानी खेलाएर गरेर जानै मान्दिनँ क्या। अनि म छोरीलाई यहाँ घाम लागेको बेला टक्क वाक गराउँछु कि। यहाँ भनेको मेरो छोरी यहाँ खेल्नु होइन, अनि यहाँ खेल्ने गर्ने छ क्या, यहाँनिर के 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 यहाँभित्र छ कि यो बक्साभित्र। यहाँ आए पछाडि भनेको ओ my God, घरै जान मान्दिनँ क्या। ऊ खेलेर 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 नजाने बाबा भन्छ, एटलिस्ट ऊ आएपछि आधी घन्टा एटलिस्ट खेलाएन भने उति बरु लडी बढी गर्छ, तर घर जान मान्दै मान्दिनँ, खेल्नुको खेल्नु भन्छ कि। रेडी, म अलमोस्ट रेडी भइसकेको छु। अहिले भनेको लगभग 4 बज्न आँट्यो, 3 बजीदेखिको कार्यक्रम थियो। साना तिमी रेडी? रेडी भएको? अब यता हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यता हेर्नु न। सिलु रेडी? सानो अब खोइ त, ओ my God, कस्तो क्युट भएको तिमी। अब कपाल कोर्न बाँकी हो छोरी, हो? हो सानी, कपाल यता हेर्नु न, कपाल कोर्न बाँकी हो। ल अब सानीको कपाल कोर्नु छ। त्यस पछाडि भनेको हामी अब के निस्किने, कतिखेर जाने हो?
सक्यो।
सक्यो? ओके ल अब हामी सानो हिँड्नु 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 हिँड्नु। छोरीलाई फेरि सुरुमा उसलाई लुगा नलाइकन हाम्रो सुरु नै हुँदैन। सुरुमा जाने भने पछाडि ए लुगा छानेर यो ल्याउने त्यो लाउने, उसलाई चित्त बुझाएर उसले भनेकै लाउनुपर्छ। नभए झगडा गरेर सानै हुन्छ नि भित्रदेखि नि यो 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 भन्छ, अनि फकाउनुपर्छ। सानै आज यो लाउने ल भनेपछि एकछिनपट्टि मात्र ल भन्छ, नभए उसले भनेको लाएन भने त अह पुरा झगडा गरेर रोएर पुरै चुच्ची भएको छ सानी त सानैदेखि होइन। हाम्रो सानी चुच्ची भएको छ नि हो। यता हेर्नु न, यता हेर्नु न छोरी, छोरी यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु त छोरो, यता हेर्नु न बेबी, बेबी यता आउनु न। सबैलाई एकचोटि नमस्ते गरिदिनु न। ओ my God, सबैजनालाई माया पनि गरिदिनु त। ओ my God, आँखा पनि झिम्कादिनु ल। बाफ्रे बाफ्रे बाफ्रे। अब के भन्ने, बाई बाई भनिदिने? सबैलाई हेलो भनिदिनु न, हेलो भनिदिनु न। हेलो होइन, मुखले हेलो क्या, मुखले हेलो बोलिदिनु न। त्यस्तो होइन हौ, लु मुख एकतालि नि दाँत देखाएर हाँसिदिनु त, दाँत देखाएर हाँसिदिनु न, हाँसिदिनु, हाँसिदिनु त। आम्मा लु त, लु फेरि लाउड हाँसिदिनु त। आम्मा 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 लु सानी बोल्छ कि तर क्यामेरामा नानी अब होइन, अरू बेला नर्मली बोलिरहेको हुन्छ कि, अनि क्यामेरामा खासै बोल्दिनँ, क्यामेरा हो भने त झन् बोल्दै बोल्दिनँ। अनि मैले लु चप्पल लाएँ ल, यो कसको? मेरो हो? कसको? मेरो हो कि होइन? कसको? कसको? मामुको हो? बोल न, अहिले चाहिँ बोल्दै थियौ। चिसो पुरा जाडो छ नि होइन, विन्डी छ। मैले आज फर्स्ट टाइम गाडी स्टार्ट गरेको छु, नभए जहिले बिर्सिँदो रहेछ कि। आज चाहिँ अनि जाडो छ भनेर मैले कोठादेखि नै मोबाइलदेखि गाडी स्टार्ट गरेर तातो बनाएर राखेको छु।
बेबी कस्तो भयो? चिसो भयो।
अब चाहिँ सुरुमा यो
त्यहाँ त नराख्नु होला।
ए हो अगाडि राखौँ ल।
बेबीलाई चाहिँ हालिदिन्छ।
ए सानी आऊ, सरसामान हो तातो छ गाडी। बे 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 आऊ आऊ, फास्ट फास्ट चिसो छ, जाडो भएछ।
छिटो छिटो फास्टी फास्टी। पनि छिटो फेरि जाडो भएछ।
अरू बेला त अल्मलिन्छ सानी। लु तल हाल त्यो, ल तातो छ आज चाहिँ।
छोरी म हाल्छु भोलि राखेर।
छिटो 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 ल छिटो, बच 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 बच।
जाऊ जाऊ तिम्रो ठाउँमा जाऊ।
तिम्रो ठाउँमा जाऊ बेबी, तिम्रो ठाउँमा जाऊ। मामुले हाल्नुहुन्छ त्यहाँ, मामुले बाल्नुहुन्छ। फोटो खिच्ने भन्दै थियो टोली, के भयो टोली हाम्रो फोटो खिच्ने कुरो?
जाडो छ
जा नखिच्ने?
जाँगर चल्दैन।
सुरुमा फोटो खिच्ने भन्दै थिएँ, भरे लास्टै बवाल चिसो छ, त्यो भएर फोटोसोटो नखिचौँ भन्ने कुरा भयो। र बाहिर हामी जानुपर्ने भनेको यिनीहरू लिटरली कति 5 मिनट जति नै छ। यिनीहरू हाम्रो घरदेखि एकदमै नजिकैको कम्युनिटीमा हो। साना ओहो त्यस्तो गर्न मिल्दैन नि। र हामी यहाँ ट्याक आइसकेको छौँ। अनि सानीको पुरै गेडकी पालै पालो सिला त्यहाँनिर खाँदैछिन्। अनि नानी यहाँ हेर्दै गर्दै सानी सब चलाउँदैछ। आज खासै सुतेको छैन, त्यो भएर कस्तो राम्रो रहेछ। ल ल खेल्नु खेल्नु खेल्नु, सबै गर्नु हुँदैन है। अनि अब भनेको चट्ट गेम छ, यसपालि एकदम बबाल गेम सेम छ, हामी गेम सेम खेल्छौँ, त्यसबाट खानपिन गर्छौँ। दिदी आउट क्यारिकेचर गर्ने मान्छे देखाउने
भयो भयो, त्यहाँ धेरै बेर बस्नु होइन,
धेर तपाईँले नै आउट गर्नुभएको थियो अघि।
चुप लाएर बस्ने है, केही नगर्ने। म मात्र भन्छु क्या।
तपाईँको हाँसो थामिएन,
भयो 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 भयो,
तपाईँलाई हाँसो थामिएन।
खेल्ने मान्छे केही नगरौँ है, केही रियाक्सन नगरौँ है। Start again. ल भयो भयो, रोको गरे नि हुन्छ।
जे गरे भयो। डान्स गर्ने।
जे पनि पायो, जे पनि पायो।
ल भयो भयो भयो, होइन 5 सेकेन्ड भनेर उठिहाल्ने।
आमालाई बिन्ती ल, आमाले जित्नु होला विनर आमा। Winner winner winner. आमालाई छोड्नु भएको तपाईँले सक्नु भएन। ल ठिक छ। तिमी अघि हाँसेको के कुराले त्यस्तो हँसायो तिमीलाई फेरि?
यो गेम चाहिँ एकदमै एकदम गभर्मेन्टमै छैन होइन।
ए ल ल ल, गिफ्ट गिफ्ट गिफ्ट, ल ल गिफ्ट आयो अब।
यो गेमले के गर्छ भन्दा इन्भल्भमेन्ट बनाउँछ, हँसाउँछ अरूलाई होइन, रमाइलो
ल बधाई छ, बधाई छ, ल ल ल ल। आमा कस्तो लागिरहेछ त विनर हुनुभयो? अँ ल गिफ्ट खोलेर ल।
मसँग अर्को
ल बुढाले बुढीलाई खुवाउने।
ल यहाँ राख, बाबुलाई खुवाइदिनु।
टिकी नलगाउने।
टिकी नलाउने। कति भन्यो नि? 285।
ए तपाईँ भन्नुभयो कति छ?
एक्ज्याक्ट होइन,
भन्नु ल, ठ्याक्कै हेरेर हेरेर
कसैको क्लोज पुगिसक्यो?
क्लोज म सम्झिरहेको छु।
ओके, मेरो त होइन नि। ए के भयो, के भयो सानो, के भयो, के भयो? खेल्नु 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 खेल्नु।
58 होइन?
अँ
58 थियो। त्यसपछि को क्लोज भन्यो? सुशीला 330।
कति भन्नुभयो?
यसमा टोटल 337 छ।
अँ कति भन्नुभयो तपाईँले?
मैले जितेँ। मैले 330 फाइनल गरेर तर चारचोटि भनेर
मैले 330 भनेको त।
होइन,
कहिले रेला गरेको? ल ए चारचोटि गर्नुपर्छ, गर्नुपर्छ। बा हामीहरूले भनेको जति छ कि
गर्नुपर्छ हुँदैन।
गर्नुपर्छ, गर्नुपर्छ, खेलाउनेले गर्नुपर्छ है। तपाईँले गर्नुपर्छ है त्यो। भाइजू सक्यो?
सक्यो
ल म चाहिँ माइजूलाई छोड्नको लागि चप्पल, मेरो जुत्ता कहाँ छ? ए यहीँ छ। माइजू अँ
चप्पल हेऱ्यो भने नि मान्छे बेहोस हुन्छ। यस्तो चप्पल
म चाहिँ माइजूलाई सट्ट छोडिदिएर आउँछु। लगभग 9 जस्तो बज्यो। ए लड्नुहुन्छ है, चिसो पनि छ। अनि माइजू घर जाने भन्नुभयो, त्यसो हुँदाखेरि भाइलाई बोलाउँछु भन्दै थियो मामालाई, पर्दैन मै पुर्याइदिएर आइहाल्छु नि माइजू भनेर। गाडी पनि यहाँ अघि मेरो थिएन यतापट्टि, अघि त एकदम बिजी थियो नि त, अहिले त पुरै खाली भएछ। अघि त त्यहाँदेखि यहाँसम्म पुरै ट्याप्पै थियो सबैतिर। गाडी तताएको भए हुने रहेछ भित्रबाट, बस्दै भएन। माइजू फेरि रोक्कुई गइहाल्ने भनेर भन्नुभयो। र म चाहिँ भनेको ठ्याक्कै माइजूलाई पुर्याएर आएँ। अब हामी पनि लगभग लगभग जान्नुपर्छ भन्नु पऱ्यो सिधालाई, किनकि नानी दिउँसो सुतेकी छैन नि त छोरी पनि होइन। अनि उसलाई अहिले सानी दिउँसो सुत्नै छोडेको छ क्या, पहिला पहिला चाहिँ दिउँसो सुत्थेँ नानी होइन। अनि अहिले चाहिँ एकैचोटि राति उसलाई 9 9:30 बजी सुताउने गरेको छ। अलमोस्ट 9:30 हुन आँटिसकेको छ। अब चाहिँ निस्क्यौँ भन्नु पऱ्यो। फेरि टोली भर्खर नाचगानमा लागेको छ, पुरै नाच्न लागेको छ पुरै।
छोरीको पनि डान्स जाँदैछ, यता सिलाको पनि डान्स जाँदैछ, आमा छोरीको पुरै खत्रै डान्स जाँदैछ है ल। बराबर एउटै एजका हो र दुईजना। यस्तो जाडो कि सानोलाई त मैले उसको ज्याकेट अघि भिजाइदिएँ कि छोरी छोरी ओ अन्त हामी ट्याङ्कभित्र आयौँ होइन, यस्तो धेरै जाडो। मैले त यो सर्ट लगाएको थिएँ भेस्ट, अनि भेस्ट खोलेर छोरीलाई ज्याकेटले गोब्लुङ गोब्लुङ बनाएर यसो गरेर लिएर आएको। ऊ पनि जाडो ल चुपचाप लागेर बसिरहेको थिएँ। ल अब चाहिँ खोल्दा हुन्छ। भित्र आइसक्यो।
जालो भयो।
सानी जाडो भयो हो?
कति नाच्यो आज सानीले डान्स?
कति नाच्यो?
डान्स कति गरिन् मेरी सानाले। अब बुबु खाएर घुप्लुक्कै होस्, गाई बुबु बटरमा टुइक टुक खाने सुत्ने होस्।
भयो।
जम जम जम।
10:30 बजे घर आइपुग्दा अब भने मैले आजको भ्लग यहीँनिर एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, हाम्रो च्यानलमा नयाँ झन्टाको सब्सक्राइब गरेर जोडिनु होला। अब भने म भ्लग एडिट गर्न थालेँ। भोट फर बालेन लेख्नु होला है। Thank you so much, bye bye.